वाउ, चिन्डे डाँडा सर्प जस्तै बन्यो हिँड्ने बाटो, हेर्नुहोस् त अचम्म
होइन, अब यो हाम्रो त्यही श्रमदान भिलेज बनेपछि यहाँ तपाईँको ड्युटी टोलीदेखि लिएर तपाईँको सेक्युरिटी सबै हुन्छ तपाईँको।
है।
कतिपय चाहिँ तपाईँको नाइट ड्युटीको लागि त हामीले पे गरेर राख्नुपर्ने हुन्छ होइन, डेमा त हाम्रै मान्छे हुन्छ। त्यस्तो प्लानिङहरू गर्दैछौँ, त्यो चाहिँ अब एडमिनिस्ट्रेटिभ प्लानहरू हो होइन। तिनीहरू त हामीलाई पछि जरुरी हुन्छ, किन अब हामीले महँगो महँगो सामानहरू राख्छौँ होइन।
हामीले त्यो एसडिएस रक गार्डन बनाउँदै गर्दा निकालेको बोर्डर जस्तै त्यो याद आयो।
त्यो याद आयो नि।
खुसीको कुरा, एकदम राम्रो कुरा गर्नुमा चाहिँ त्यो त एकदम चाहिन्छ नै होइन। त्यसले गर्दा मैले चाहिँ अलिकति के गरेँ भने हाम्रो रैथानेलाई चाहिँ रैथाने बोट बिरुवाहरूलाई चाहिँ एकदम प्राथमिकता दिउँ भन्ने चाहिँ मेरो उद्देश्य। फल्ने र फुल्ने बिरुवाहरू लगाउँ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर, र म छु चिन्डे डाँडामा र यो ठाउँमा सुम्निमा पारोङको प्रतिमा निर्माणको काम तीव्र गतिमा भइरहेको छ। यहाँ मेरो पछाडि देखिरहनु भएको छ जेसिबी डोजर चलिरहेको छ र दोस्रो फेजको काम भइरहेको भनेर जानकारी तपाईँलाई योभन्दा अगाडिको भिडियोमा दिइसकेको छु भने अब श्रमदाताहरूले श्रमदान गरेर कमिला जसरी लर्को लागेर काम गर्नुभएको थियो, त्यो दृश्य तपाईँले योभन्दा अगाडिको मेरो फेसबुकमा देख्नुभयो अनि त्यहाँदेखि भिडियोमा पनि देख्नु भएको छ। र यो सँगै अब यो क्षेत्रलाई एक फन्को लाउने मेरो योजना छ। ड्रोनबाट यहाँको दृश्य देखाउँछु र त्यो ड्रोनबाट हाम्रो डिजाइनर गोपाल राई ओभरअल्ली हेर्दै हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु र उहाँले यो ड्रोनबाट देखेको प्रत्येक पार्ट पार्टमा यहाँ के बन्दैछ, यहाँ के हुँदैछ भनेर जानकारी दिनुहुनेछ। हामी कुराकानी गर्नेछौँ, तपाईँहरू प्रतीक्षा गर्नुहोला। हामी हुन्छौँ उहाँसँग, गोपाल राई दाईसँग। पक्कै पनि यो भिडियोलाई हेरेर तपाईँले पनि के बन्दैछ र श्रमदानबाट के बन्यो भनेर थाहा पाउनुहुनेछ। यतिखेर हाम्रो गोपाल दाई हुन्छ। दाई नमस्कार।
नमस्कार।
बिहानै आज टिम आउनुभयो,
बिहानै आयो। दिपेन दाहरू चाहिँ ज्येष्ठ नागरिकबाट आउनुभएको, म चाहिँ यता घरैबाट आएको।
बाइकमा आउनुभयो कि हिँडेर?
होइन, म धनजीसँग हिँडेर आएको, ए धनजीसँग गाडीमा आएको, अब जाँदा चाहिँ म हिँडेर जान्छु।
दाइ अब फेज 2 सुरु भयो।
हजुर।
श्रमदानबाट तलबाट हेर्दा निकै आकर्षक तरिकाले त्यो के टेप भन्छ दाजु,
ऊ हाजार टेप, वार्निङ टेप पनि भन्छ, हाजार टेप पनि भन्छ।
हाजा त्यो लागेको छ होइन।
हजुर।
आज अलिकति हामी ड्रोनबाट यहाँको दृश्य हेरेर के बन्दै रहेछ, कस्तो बन्दैछ भन्ने जानकारी दिनेछौँ।
हजुर।
हामीसँगै रहनु होला है त। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको दृश्य चिन्डे डाँडाको अहिले यो एकातिर बाटो चट्ट बनिसकेको अवस्था छ। गोपाल दाई हुन्छ। दाजु, अहिले हामीले देखिरहेछौँ यो मुनि दुईवटा घर छन् होइन दाइ?
हजुर हजुर।
अनि यो घरदेखि मुनिको जग्गा पनि हो नि दाइ होइन यो?
त्यो मुनिको एरियाहरू पनि हो, तर अब त्यो चाहिँ अलिक भिरालो भएको कारणले गर्दा त्यसलाई चाहिँ अब मिनिमाइज युज र पछि रेन वाटर हार्भेस्टिङको बाटोहरू हुन्छ होला सायद।
ए बाटो त बनेछ त दाइ चाहिँ।
यो जेसिबीले अघिल्लो दिन खनेर सबै सेट गराइदिएको थियो।
हजुर
अनि हिजो चाहिँ हाम्रो बृहत श्रमदानमा चाहिँ श्रमदाताहरूले ढुङ्गा छापेर सबै मजाले गर्नुभयो।
हजुर, यो ढुङ्गा छापेर ग्राभेलै भइसकेको छ नि दाइ।
यो सोलिङ गरेको छ। अब यो माथि फेरि हामीले लाइट ग्राभेल लाएर चाहिँ मान्छे खुट्टा ट्विस्ट हुन्छ नि त ढुङ्गामा हिँड्दा, त्यो हटाउनु त्यो सहज हुनु
अहिले हामीले दाइ यसलाई मैदान सम्याउँदा कति हाइट घटाइसक्यौँ हामीले? ठ्याक्कै यो अहिले मन्दिर देखिरहेछौँ हामीले।
त्यो हजुर, पहिलाको हाम्रो झन्डै 9 फिट भन्थ्यौँ नि, 9 फिट अलिक भेट्दैन, त्यस्तै 8 फिट, 8.5 फिट, 7.5 फिट त्यस्तो भएछ ठाउँ अनुसार।
हजुर
यो चाहिँ फाइनल लेभलिङ हो तपाईँको। यो लेभलिङ भएर अब यो यसपालिको बर्खाले टक्क सेट गराइदिन्छ, त्यसपछि चाहिँ ढुक्क हुन्छ।
हजुर दाइ, अहिले हामी ठ्याक्कै यो जहाँ उभिएका छौँ यो बाटो ठ्याक्कै यहीँ टुङ्ग्यो होइन दाइ?
हजुर हजुर
अब यो जुन अब यो यतातिर बाटो छ दाइ, बाटोदेखि यो मासतिरपट्टिको जुन खाली प्लेस छ नि दाइ, यहाँ चाहिँ के हुन्छ?
हजुर। यो अहिले यस्तो छ तपाईँको, हाम्रो अब अहिले जुन खन्दै गरेको ठाउँ चाहिँ स्ट्याचुको पोसिबल ठाउँ हो होइन। त्यसपछि उतापट्टि जुन तपाईँको अहिले मूल बाटो या सानो बाटो निकालेको छ वरिपरि हामीले, त्यो बाटोको एन्ट्रेन्स छेउमा चाहिँ प्रोबब्ली पार्किङको कुराहरू छ अहिले, किन उताको जग्गाहरू अब त्यो परको होटलहरू चाहिँ बस्ने नै रहेछ होइन।
हो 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 हो।
अनि त्यहाँदेखि यता चाहिँ हाम्रो मल्टिकल्चरल कल्चर भिलेज हुन्छ। उता चाहिँ तलमाथि बाटोको तलमाथि चाहिँ होइन,
ए यो मुनि मुनि बाटो मुनि दाइ, यो जग्गा त दाइ यो हामीले हेरिरहेको तल अर्को बाटो छ नि, त्यो बाटोदेखि माथि नै हो नि त।
बाटो मुनि माथि, माथि, त्योदेखि माथि हाम्रो मूल बाटो के भन्छ, मूल बाटो यो यता आउने मूल बाटोदेखि माथि, अनि तब अहिले खनेर बनाएको बाटोको तलमाथि चाहिँ तपाईँको मल्टिकल्चरल भिलेज बन्छ।
आहा,
यो बाटो चाहिँ अहिले तपाईँको 1-1.5 महिनाको लागि चाहिँ अब हाम्रो समुदाय के अरे भिजिटर्सहरू चाहिँ यो अगाडि धरान भ्यू पोइन्ट हेर्ने एरियामा र यो थानको एरियामा दर्शनको लागि आउनुहुन्छ।
हजुर हजुर
र पछि हाम्रो वन्स माथि तपाईँको यो वाल, रिटेनिङ वाल बनिसकेपछि उताबाट चाहिँ एउटा बाटो हुन्छ तपाईँको।
हजुर,
त्यो बाटो चाहिँ तपाईँको उसबाट के भन्छ, उताबाट हिँड्दै हिँड्दै फेरि यहाँ आउने बाटो हुन्छ।
ए
अनि यो तल्लो बाटो चाहिँ हाम्रो फेरि सप्लाई रुट हुन्छ कि कन्स्ट्रक्सनको रुट हुन्छ तपाईँको।
हजुर
त्यो चाहिँ त्यहाँदेखि यहाँ जति पनि ढुङ्गा इँटादेखि लिएर तपाईँको जति पनि सामानहरू ल्याउँछ नि होइन, त्यसको लागि चाहिँ तपाईँको त्यो काम हुन्छ तपाईँको।
हजुर हजुर। जस्तै यो अब यो पर छ नि दाइ, यो हामीले देखिरहेछौँ यो घरहरू, यो घरहरू चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको जग्गामै हो कि के छ दाइ?
हजुर। यो घरहरू, यो जुन अहिले होटलहरू भनौँ न, यहाँ होटलहरू चाहिँ यो चाहिँ तपाईँको दुईवटा चाहिँ यहीँ बस्ने अरे, त्यहाँदेखि अलिक यताको सानोतिनो छाप्रो घर चाहिँ हजुर।
यो बाटोको मुख छ नि जुन बाटोको मुखदेखि चाहिँ सिधै तल चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानकै जग्गा रहेछ होइन?
हजुर, त्यति चाहिँ जग्गा रहेछ।
हजुर।
त्यो पनि त्यहाँ कुरा चाहिँ भइसकेको छ। अब उतापट्टिको जग्गा चाहिँ अब भएमा त धेरै राम्रो हुन्थ्यो, तर त्यो चाहिँ अहिले चाहिँ नहुने अवस्थामा देखियो तपाईँको।
अब दाइ जुन एउटा अब यतातिर टहरा छ दाइ होइन, यो आज चिन्डे डाँडाको रूपै डिफ्रेन्ट छ होइन, हामीले हेरिरहँदाखेरिको एक प्रकारको अचम्म खालको छ रूप यहाँ हामीले देखिसक्यौँ।
हजुर हजुर हजुर।
यो ठ्याक्कै मादल अथवा ढोल च्याब्रुङ अथवा झुन्डाको जस्तो देखिन्छ होइन। यो दाइ अब यो डाँडा जुन एक प्रकारले बनिरहेछ, अब अघि हाम्रो दिपेन्द्र मामाले भनिसक्नु भएको छ होइन, यो चाहिँ कस्तो भने तपाईँको चाहिँ यो चाहिँ एउटा यस्तो बन्दैछ, हामीलाई हेर्दा हेर्दा अहिले कुहिरोले ढाकिरहेछ होइन।
हजुर
हामी कुहिरोमा छौँ यतिखेर र चिन्डे डाँडाको वातावरण यस्तै छ, छिनमै कुहिरो लाग्ने र अलिकति हामी ड्रोनलाई तान्दैछौँ यतातिर।
हजुर हजुर
दाइ अब यो जुन पर हाम्रो उहाँको गाडी छ नि, के अरे धनदाईको गाडी होइन, त्यो धनदाईको गाडी भएको ठाउँमा जुन टहरा यहाँ अलिकति मैले यसलाई घुमाएँ हजुर, यो टहरा छ नि दाइ, यो टहरा चाहिँ अब के को लागि हुन्छ दाइ यो?
हजुर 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 हजुर, निलो। हजुर, यो हाम्रो श्रमदान भिलेज त्यहीँ बन्छ तपाईँको।
ओहो
श्रमदान भिलेज त्यहाँ बन्छ।
हजुर
अनि त्यसपछि तपाईँको त्यहीँ नै हाम्रो सबै अब बस्नेहरू यताउता छ। अब अहिले तपाईँको हामीले यो ल्यान्डस्केपिङ गर्दै जाँदाखेरि त्यहाँ एरिया कत्रो निस्किन्छ भन्ने फेरि त्यो पनि थाहा हुन्छ कि तपाईँको। त्यहाँ अलिकति ठुलो, अझै ठुलो एरिया निस्किँदैछ, त्यसलाई पनि हामीले त्यो अनुसार गर्दै जान्छौँ।
हजुर। जस्तो त यो अहिले यो बाटोदेखि मासतिरपट्टि यो अर्को जुन देखिएछ नि त यो चाहिँ के हो दाइ?
हजुर हजुर। त्यो चाहिँ अहिले उताको पानीले बगाइहाल्छ कि भनेर एउटा ट्र्याप राखेको।
ए
तर अब त्यो अलिक दिनमा हामीले त्यो उतापट्टि झारेको माटोलाई चाहिँ स्टेप स्टेप बनाएर चाहिँ ल्यान्डस्केपिङ गर्छौँ क्या तपाईँको। त्यसले गर्दा चाहिँ ढिलो भत्किहाल्दैन होइन, त्यो छिटो भत्किहाल्दैन, ढिलो ढिलो त्यो बस्दै बस्दै गएपछि झन् बलियो हुन्छ कि पछि तपाईँको।
हजुर हजुर। ए आज गोपाल दाई र म चाहिँ ड्रोनमा यसरी दृश्य देखाउँदै बोलिरहेका छौँ, तर हामीलाई मौसमले निकै च्यालेन्ज दिइरहेछ होइन।
त्यसको लागि हो तपाईँको। हजुर।
अब हेर्दा हेर्दै कुहिरोमा हामी हराइसकेका छौँ यहाँनिर अहिले।
हजुर हजुर
हामी यतिखेर भनेको चाहिँ जुन जमिन सतहबाट 70-71 मिटरको हाइटमा छौँ। तर दाइ अब हामी ठ्याक्कै यो नजिकै छौँ, यो ड्रोनले अलिकति क्लियर गर्यो होइन।
हजुर हजुर हजुर
अहिले यो खनिरहेको छ नि दाइ, खनिरहेको ठाउँलाई चाहिँ कति फिट अब चाहिँ यसलाई म्यानेज गर्ने भनेको छ दाइ?
हजुर। यो तपाईँको कतै 2 फिट हुन्छ, कतै 2.5 फिट हुन्छ, कतै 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 चाहिँ 3 फिट जति क्लियर हुन्छ, नत्र त्योभन्दा धेरै जाँदैन तपाईँको अब।
हजुर। ए अब यो चाहिँ अब लास्ट हो दाइ?
हजुर। यो लास्ट हो, यो फाउन्डेसन ले भएपछि त्यसपछि चाहिँ अब हाम्रो डिपिआर अनुसार स्ट्याचुको प्रतिमाको मुनिको फाउन्डेसन, राफ्ट फाउन्डेसन कसरी बनाउने, त्यसलाई एङ्कोरेज कसरी गर्ने, अनि एक्स्ट्रा रिटेनिङ वाल चाहिने नचाहिने, अब त्यसपछि चाहिँ हाम्रो डिस्कसन हुन्छ क्या तपाईँको।
हजुर हजुर। अब त यो मन्दिरको कुरा छ, यो हामी उभिरहेको यो एउटा टाली लागेको ठाउँमा चट्टसँग खपिल्टो पनि छ, हामी दुईजना यतै उभिरहेको छौँ होइन।
थान भिलेज। हजुर हजुर।
यो ठाउँमा यो थान सार्ने भन्ने कुरा थियो, अब यो के हुने भयो दाइ?
यो यहीँ सार्छौँ। अनि यो चाहिँ अलिकति लामो समयसम्म यहाँ डिस्टर्ब हुँदैन कि यो एरिया चाहिँ पछि काम गर्दाखेरि, त्यसले गर्दा यहाँ सार्छौँ।
हजुर हजुर, परबाट बाटै ठ्याक्कै यहाँ आइपुग्ने भएछ होइन दाइ?
हजुर हजुर हजुर
अब भने चाहिँ यो सार्ने तयारी।
हजुर। अब यो सार्ने तयारी गर्दैछु।
अब हामी अलिकति यतातिर जान्छौँ। जस्तै हाम्रो डम्बर स्ट्रक्चरल इन्जिनियर डम्बर दाईसँग हामीले कुराकानी गऱ्यौँ र कुराकानी गर्दाखेरि चाहिँ तपाईँको कस्तो भने अलिकति यो ठाउँ चाहिँ भिरालो भएको अथवा यो भू बनावट चाहिँ अलिक खतमै पो छ कि भन्ने खालको पनि हामीलाई लागेको थियो र उहाँसँग हिजो हामीले फिल्डमै कुराकानी गर्दाखेरि चाहिँ यो अत्यन्त यो ठाउँ चाहिँ राम्रो ठाउँ छ जस्तै अहिले खन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्ले खालको हिलो खालको भएको भए चाहिँ पानी माथिबाट बग्थ्यो अथवा त्यो चाहिँ चिप्लिने स्लाइडिङ हुने डर हुन्थ्यो।
हजुर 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 हजुर।
तर यो चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ पानी सोस्छ अरे क्या यसले होइन, पानी सोस्ने खालको छ।
पानी सोस्छ।
अब जुन अहिले जमिन कटान गर्यो यसले अझ राम्रो चाहिँ गर्यो भन्ने खालको कुरा छ होइन। अब दाइ यो क्षेत्रहरूमा चाहिँ के हुन्छ दाइ? यो पल्लोपट्टिको हामी 75 मिटरको वालको कुरा गऱ्यौँ अघि होइन, अब त्यो वाल पक्कै यहाँ लाग्दैछ यतातिर, यहाँसम्म त आइपुग्दैन, अलिक परसम्म आउने रहेछ होइन।
हजुर हजुर।
के हुन्छ दाइ यो क्षेत्रमा चाहिँ?
त्यो चाहिँ अहिले अब यो त्यहाँबाट चाहिँ हाम्रो अर्को सप्लाई रुट निकाल्छौँ, अर्को बाटो निकाल्छौँ।
हजुर
त्यसले गर्दा त्यो बाटोको लागि चाहिँ अब पछि यो घरहरूलाई पनि हामीले भत्काएर लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अलिकति पछि प्लानिङ गर्दैछौँ।
हजुर।
अब तपाईँको यो जमिन चाहिँ यहाँ सेट हुँदै गर्दै फेरि यतातिर हामी काम लाग्छौँ कि तपाईँको यो जुन यो जमिन अब बर्खामा छोडिदिन्छौँ नि त, त्यो कडा कडा हुन्छ।
ए ए ए दाइ हामी यो हजुर यो रुखदेखि उता चाहिँ 75 मिटरको रहेछ नि दाइ
हजुर हजुर, त्यो हजुर
होइन? यो हामीले जुन देखेका छौँ अलि यो ठाउँमा चाहिँ रिटर्निङ वाल लाग्दैछ होइन त दाइ?
हजुर। त्यहाँ रिटेनिङ वाल 75 मिटरको लाग्दैछ।
हजुर।
अनि त्यसपछि फेरि यता पनि सम्भावना छ मेरो रिटेनिङ वालको, यतापट्टि पनि सम्भावना छ, तर त्यस्तै रिटेनिङ वाल चाहिँ त्योबाट कन्टिन्यू आउने सम्भावना छ, तर त्यसलाई चाहिँ अलिकति हामीले पछि स्टडी गरेर मात्रै गर्छौँ कि त्यो चाहिँ।
ए यो तल्लोपट्टि धरान हेर्ने ठाउँतिर। अब अहिले दाइ दुइटै जेसी डोजर चाहिँ छन् यहाँ, अहिले एउटा मात्रै चलिरहेछ नि।
अब हामी केही दिनको लागि एउटा मात्रै चलाउँछौँ, किनभने त्यो प्रोजेक्टको रफ्तार अनि तपाईँको हाम्रो अलिकति यहाँ काम गर्ने भल्युमले गर्दाखेरि अब दुईवटा जेसी भयो भने चाहिँ फेरि कामको अलिकति एकअर्कामा डिस्टर्ब पनि हुन्छ।
हो
त्यसले गर्दा यो चाहिँ अब फिनिसिङको कुरा हो होइन, एकदम पर्फेक्टली नाप्दै हेर्दै गर्नुपर्छ। अनि दुईजना भयो भने चाहिँ फेरि अलिकति टाइम अलिकति वेस्ट हुन्छ क्या तपाईँको।
हजुर। अब यो दाइ ग्राउन्डको बिचमा एउटा बिजुलीको पोल छ, अब यसलाई व्यवस्थापन कसरी गर्दै हुन्छ?
यो हाम्रो यता नवीनजीले चाहिँ बिजुलीको अहिले व्यवस्थापनलाई कुदिराख्नु भएको छ।
हजुर।
हामीले थ्री फेज लाइन ल्याउँदाखेरि त्यो बेलामा यो पोलहरू चाहिँ यो बाटोको छेउछेउबाट चाहिँ उता लगिन्छ कि, त्यो सोच गरेछ अहिलेसम्म।
ए ए हजुर, भनेपछि यो यसरी काम हुँदैछ।
हजुर
अब यो अत्यन्त गजब। हिजो चाहिँ कस्तो खालको अवस्था थियो भने आज हेर्नुहोस् त दाइ, एउटा राम्रो टार बनेको छ होइन, अब ठुलो टार बनेको छ, 110 फिटको चौडाको चाहिँ डाँडा खारिँदैछ होइन।
टार, ठुलो टार बनेछ।
अब यसले गर्दा वास्तवमै भन्नुपर्दा चाहिँ अब निकै सुन्दर देखिँदैछ।
धेरै राम्रो छ, एयरपोर्ट जस्तो देख्दैछ।
अब सानो सानो पहाडको एयरपोर्ट जस्तो होइन दाइ। अब दाइ यसलाई ठ्याक्कै यो ठुलो डाँडा तलबाट हेर्दा पनि होइन आकर्षक ठाउँ।
हजुर
अब यो चिन्डे डाँडा यो चाहिँ खासमा चाहिँ हिजो केही नहुने खालको अथवा चिन्डो जस्तै अथवा चिन्डे मतलब कपाल तालु खुलेको चिन्डे जस्तो थियो र चिन्डो डाँडा भनेको रे होइन।
हजुर हजुर हजुर।
अब यो ठाउँ आज यस्तो राम्रो बन्दैछ। यो जङ्गलहरू छ नि त यतातिर, अब यो जङ्गलहरूको बारेमा थोरै भनिदिनुहोस् न दाइ, कसरी यसलाई म्यानेज गर्नुहुन्छ? अब यो निकै यो यतातिर पनि त यो निकै तपाईँको चाहिँ यो पनि निकै मेरो विचारमा के लाग्यो भने त यो निकै चाहिँ ठुलो क्षेत्र नै छ होला यतातिर पनि सुम्निमा पारङ होइन, जग्गा पनि हो नि त यो जग्गा पनि पऱ्यो नि त।
यो यस्तै छ तपाईँको। हजुर, एकदम राम्रो छ यो क्षेत्र ठुलै छ अनि उर्वरा पनि छ होइन, उर्वरा पनि छ। अनि यसमा चाहिँ हामीले अहिले हाम्रो यो वनस्पति सम्बन्धीको एकजना विज्ञ, उहाँ सरको नाम चाहिँ मलाई अहिलेसम्म आएन, बोल्नु चाहिँ बेला बेला बोलेको थियौँ, उहाँसँग चाहिँ हाम्रो कुरा हुँदैछ कि तपाईँको त्यो एरियामा चाहिँ हामीले वनस्पतिहरू होइन, हर्बल प्लान्टहरूको पोटेन्सियल पोसिबिलिटी के के छ भनेर उहाँले स्टडी गर्नुभएको छ यहाँ आएर पहिल्यै पनि।
हजुर हजुर हजुर
त्यसले उहाँसँग फेरि हाम्रो भेट हुँदैछ होइन। त्यसपछि चाहिँ उहाँहरूसँग कुरा गरेर चाहिँ हामीलाई सुटेबल के छ, अब एउटा त तपाईँको त्यहाँको माटोलाई बचाउने पनि हुनुपऱ्यो, अनि अर्को चाहिँ तपाईँको त्यहाँबाट चाहिँ एउटा केही जेनेरेट पनि हुन्छ क्या तपाईँको, इन्कम पनि जेनेरेट हुन्छ, किनभने त्यो हर्बलहरू भनेको त तपाईँको त अब मेडिसनको रूपमा होइन त्यो चलाउँछ।
हो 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 हो
अनि कफीको लागि पनि एकदम राम्रो छ अरे क्या तपाईँको, हाम्रो एकजना विज्ञले आएर त्यो पनि भन्नुभएको थियो होइन।
हो हजुर।
त्यसले गर्दा अब यस्तै कुराहरूलाई चाहिँ अब जहाँ चाहिँ हामी केही बनाउन सक्दैनौँ होइन, त्यहाँ चाहिँ त्यो कुराहरूलाई पनि युज गर्ने भन्ने कुरा चाहिँ भइरहेछ क्या तपाईँको।
ए अब दाइ यो पूर्वपट्टिको हामीले दृश्य देखाइरहेका छौँ, अलिकति हामीलाई कुहिरोले डिस्टर्ब गरिरहेको छ होइन।
हजुर हजुर हजुर
आज गोपाल दाई, आज डिजाइनर दाईसँग हामीले चाहिँ टोटल्ली यो चिन्डे डाँडाको पछिल्लो अवस्थाको बारेमै जानकारी दिइरहेका छौँ र दोस्रो फेज 2 सुरु भइसकेको छ होइन।
हजुर
अब दाइ यहाँ त धेरै घुम्न आउनेहरू आउनुहुँदो रहेछ होइन। अब उहाँहरूलाई यहाँ काम गरेको ठाउँमा त अलि डिस्टर्ब हुन्छ, नो इन्ट्री जोन बनाउँदै हुनुहुन्थ्यो होइन।
हजुर
के हो, के पुग्यो दाइ, यो कहाँ पुग्यो यो कुरा अहिले?
हजुर।
यो हुँदैछ। अब तपाईँको मङ्गलबार हाम्रो जुन थान यहाँ सारिसकेपछि चाहिँ हामी यसलाई सबै सिल गर्छौँ त्यहाँदेखि।
हजुर हजुर
त्यो चाहिँ यो बाटो पनि रेडी भइसक्छ, सबै सिल गरिसक्छौँ।
हजुर।
अनि सिल गरेपछि चाहिँ तपाईँको यो अब नो एन्ट्री जोनमा चाहिँ हाम्रो काम हुन्छ।
ए अब अलिकति हामीलाई चाहिँ वेदरले थोरै डिस्टर्ब गर्दा होइन, जस्तो अहिले हामीले हेर्दा हेर्दा पनि यो कतिले हामीलाई हेरिरहनु भएको छ, गोपाल दाई र म यसरी कुरा गरिरहँदा, तर यो चाहिँ किन धमिलो भिडियो आयो भन्ने लाग्छ होला।
धेरै डिस्टर्ब गर्यो अहिले। हजुर
र यो चाहिँ अहिले हामीसँग यो कुहिरो लाग्यो र अलिकति थोरै हामी डाउन गर्दाखेरि पनि चाहिँ राम्रो क्लियर देखाउन सकिरहेका छैनौँ।
हजुर
दाइ अब सम्पूर्ण दर्शकहरूलाई यो ठाउँ कस्तो बन्दैछ, अब यो के हुँदैछ भन्ने बारेमा जानकारी दियौँ होइन, के भन्नुहुन्छ एकचोटि?
हजुर। यो अब हाम्रो ल्यान्डस्केपिङ फेज 2 सुरु भएको छ अहिले होइन, जुन भनेको चाहिँ प्रतिमाको फाइनल स्टेज राख्ने ठाउँ, फाइनल लोकेसनको लागि चाहिँ तयारी हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यही रफ्तारमा काम बढिरहेको छ होइन। हजुरहरूले अब अपडेट हेर्दै गर्नुहोस्, लिँदै गर्नुहोस्, सरसल्लाह भए लिँदै गर्नुहोस् होइन। अनि अब यो आउने शनिबारको श्रमदानमा चाहिँ अब तपाईँहरू कोही आउनुहुन्छ भने हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु।
दाइसँग अब फेरि हामी फेस टु फेसै कुरा गर्छौँ र अब भने हामी ड्रोनको यो दृश्य यति नै देखाएँ है त।
हजुर गर्नुपर्छ।
गोपाल दाइसँग आकाशबाट देखायौँ, अहिले चाहिँ मुनि नै, किनभने अलिकति चाहिँ हामीलाई कुहिरोले पनि डिस्टर्ब गर्यो। दाइ अब यहाँनिर निस्किएका जुन चिजहरू छ नि दाइ, यो बोतलहरू, खाली बोतलहरू अत्यन्त डेन्जर गरी निक्लिएका छन्, अब यसलाई के गर्ने दाइ?
हजुर। यो चाहिँ अब यहाँ हाम्रो धनजीले, यहाँ धनजी र किवा टोलीले यसलाई चाहिँ के अरे हटाउनुहुन्छ कि मिलाएर, त्यो अहिले सल्लाह गर्नुहुन्छ होला।
हजुर
अब यहाँ थुप्रै त्यस्तो खतराहरू निस्किन्छ अझै होइन, तिनीहरूलाई चाहिँ हामी बिस्तारै विस्थापित गर्छौँ। कुनै चाहिँ अब यो जमिनमा कहिले नमकिने चिजलाई त छुट्याउनु पऱ्यो नि त, अनि त्यो पनि गर्छौँ, बिस्तारै गर्छौँ त्यो चाहिँ।
हो। अब यो जस्तै सुरक्षाको कुराहरू नै होला, अब हाम्रो धन दाइ त यतै बस्नु नै हुँदो रहेछ उहाँ होइन, अब क्युआरटीको टिमलाई सुरक्षा अथवा यो त भोलि त संवेदनशील ऊ नै हो नि त होइन, यसको लागि चाहिँ के गर्नुहुन्छ
हजुर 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 अँ होइन, अब यो हाम्रो त्यही श्रमदान भिलेज बनेपछि यहाँ तपाईँको ड्युटी टोलीदेखि लिएर तपाईँको सेक्युरिटी सबै हुन्छ तपाईँको।
है?
कतिपय चाहिँ तपाईँको नाइट ड्युटीको लागि त हामीले पे गरेर राख्नुपर्ने हुन्छ होइन, डेमा त हाम्रै मान्छे हुन्छ। त्यस्तो प्लानिङहरू गर्दैछौँ, त्यो चाहिँ अब एडमिनिस्ट्रेटिभ प्लानहरू हो होइन। तिनीहरू त हामीलाई पछि जरुरी हुन्छ, किन अब हाम्रो यहाँ महँगो महँगो सामानहरू राख्छौँ होइन। त्यसपछि तपाईँको यहाँ अब हाम्रो के अरे दाताहरू पनि बस्नुहुन्छ, उहाँलाई पनि एक किसिमको सेक्युरिटी त चाहियो होइन। त्यसले गर्दा त्यो चाहिँ सेटअप हुन्छ तपाईँको।
है। अब अघि पनि हामीले भनिहाल्यौँ, अब श्रमदानमा आइदिनु होला भनेर भनिसक्नुभयो।
हजुर हजुर
र अब सम्पूर्ण दाताहरूलाई एक प्रकारले यहाँको चासो र यहाँको चिन्ता छ होइन, अब उहाँले धेरै सहयोग गर्नुभएको छ, काम नहुँदाखेरि उहाँहरू निकै आत्तिनु पनि भएको थियो र अहिले काम भएपछि धेरै खुसी पनि हुनुभएको छ।
हजुर हजुर।
सम्पूर्ण दर्शकलाई अन्त्यमा के भन्नुहुन्छ दाइ?
अब यस्तो छ तपाईँको अहिले अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो ठाउँमा बनिँदै जाँदाखेरि हामीलाई अब सहयोग त अझै चाहिन्छ नै, किनभने हामीसँग बजेट त्यति छैन होइन। त्यसले त्यो बजेट चाहिँ अब हरेक दाताहरूले दिनु सक्ने खालको वातावरण कसरी बनाउने त होइन। अब कसैले धेरै देला, कसैले अब थोरै दिनु मन लागेको तर अब नमिलेको होला, अप्ठ्यारो भइरहेको होला, के होला होइन। त्यसले गर्दा हामी अब क्युआर कोड पनि इन्ट्रोड्युस गर्दैछौँ होइन। अहिलेसम्म क्युआर कोड चलाएको छैन। अब क्युआर कोड चलाएपछि चाहिँ त्यसपछि चाहिँ हामीले निर्माण सहयोगको लागि के कस्तो गर्न सकिन्छ होइन, त्यसको लागि पनि गर्छ, प्रतिमाको लागि पनि भइरहेको छ। त्यसले गर्दाखेरि सबैजनालाई सहयोग दिने वातावरणको लागि चाहिँ अलिकति कोसिस गर्दैछौँ भनौँ न।
हस्, धन्यवाद दाजु।
हुन्छ, धन्यवाद।
यतिखेर चाहिँ हाम्रो मनोज सर आइपुग्नु भएको छ। हस्याङ फस्याङ गर्दै आउनुभयो कि बा कसरी आउनु? नमस्कार।
नमस्कार।
धेरै धेरै दर्शकले चिनेको मान्छे, अभियानमा अत्यन्त सक्रिय व्यक्ति, चिन्डे डाँडाको यो अभियानमा श्रमदानमा किन देखेन भन्दा त अलिकति अस्वस्थ हुनुभएछ है।
अस्वस्थ भयो। मलाई मेयर सरले पनि, ए सरी, माननीयज्यूले पनि फोन गर्नुभएको थियो, तपाईँलाई देखिएन श्रमदानमा भनेर।
हजुर।
होइन सर, म अहिले बिमारी छु भनेर, भाइरलले पक्रेको थियो अनि बिमारी थियो।
ए हजुर
किनभने मलाई आउनु मन थियो उहाँसँग पनि।
हजुर
अस्तिको हप्ता पनि मेरो छुट्यो, हिजो पनि छुट्यो। अहिले चाहिँ अलिअलि उयो भएर त्यो सम्ममा हिँडेको जस्तो उकालोमा हुँदैन रहेछ क्या, एकदम त्यो ज्वरोले चाहिँ काक्राक कुक्रुक बनाउँदो रहेछ।
है
अहिले अलिअलि फ्रेस भएर वार्मअपको लागि आएको, अब फेरि एक्टिभ हो।
कति टाइममा चढ्नुभयो, यहाँ आइपुग्नुभयो
म अहिले अरू बेला म 1 घन्टा 5 मिनटमा म मेरो घरदेखि ठ्याक्कै आइपुग्थेँ होइन, 1 घन्टा 1 घन्टा 5 मिनटमा झन्डै 6 किलोमिटर जति। आज झन्डै 1.5 घन्टा कुरा ज्यादा लाग्यो।
है? अब फर्किनु पर्नेछ।
फर्किनु पर्यो।
जस्तै यो ठाउँमा जुन एउटा आस्थाको केन्द्र बन्दैछ, हिजो अव्यवस्थित बसोबासी हेर्नुहोस् त, यो बोतलले जनाउँछ नि होइन,
हामीले त्यो एसडिएस रक गार्डन बनाउँदै गर्दा निकालेको बोर्डर जस्तै हो, त्यो याद आयो।
त्यो याद आयो नि है। र अर्को कुरा, एउटा सचेत युवा भएको हिसाबले तपाईँसँग मैले यहाँको जुन कामसँगै यो देखिएको जुन अहिले यो त डिस्पोज पनि हुँदैन होइन, यो बारेमा चाहिँ मैले भन्दै आएको र कुरा उठाउँदै आएको के भने सम्बन्धित निकाय धरान उपमहानगरपालिकाले जहाँ जहाँ होटल दोकानहरू व्यवसायहरू गरिरहेछ नि अहिले पर्यटकीय क्षेत्र भनेर होइन, मान्छे घुम्न आउने ठाउँलाई टार्गेट गरेर त्यो ठाउँमा यो सिसाजन्य वस्तुलाई व्यवस्थापन समयमै गर्नुपर्छ भनेर अनुगमन गरेर सम्झाउनुपर्छ कि पर्दैन
हुँदैन पर्छ नि एकदम एकदम। सबैभन्दा स्थानीय सरकारले वातावरण सम्बन्धी मेन प्रमुख भूमिका निभाउनुपर्छ कि, किनभने यो फोहोर त हो, मैला हो भनेर जुन जुन फालिदिएर यसले हाम्रो कुनै पनि उसमा असर गर्दैन भन्ने हिसाबले जहाँ लापरवाही हिसाबले फाल्ने गरेको छ नि, त्यसले भोलि गएर हामीलाई ठुलो असर गर्छ क्या वातावरण उयसमा।
है?
हामीलाई अहिले वातावरण भूगर्भविदहरू त्यो वातावरण सम्बन्धी पढ्नेहरूले भन्नुहुन्छ त हामीलाई होइन, कति यो हाम्रो ओजोन तहहरू कति दुलो पर्दैछ, कति कति सकिँदैछ, हामी दिन प्रतिदिन कति हामी एकदमै प्रदूषित हावामा बाँच्दैछौँ भन्ने कुरा यो सबै हो क्या। हामी जिम्मेवार बन्नुपर्छ, स्थानीय सरकारले यस्तो कुराहरू झकझकाउनुपर्छ। सबभन्दा ठुलो फोकस चाहिँ यो फोहोर मैला व्यवस्थापनमै गर्नुपर्छ जस्तो लाग्छ
है। र अब यो जुन तीव्र गतिमा निर्माण सुरु भएको छ यसबारेमा चाहिँ के भन्नुहुन्छ भन्नुहोस्?
होइन। खुसी लाग्यो अब, किनभने कहिले बन्छ कहिलेदेखि सुरु हुन्छ भनेर जुन सोचेको थियो होइन, अब सुरु भयो। अब यसरी काम सुरु भएपछि अब आशा गरौँ छिटै बन्नेछ।
हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर क्यामेरा बाइनोकुलर सहित हुनुहुन्छ एकजना व्यक्तित्व जो उहाँको बारेमा मैले अब तपाईँले कति चिन्नुहुन्छ हुन्न, चरा विज्ञ हनिस तेम्सिना दाई। दाई नमस्कार।
नमस्कार।
दाई आज चिन्ने डाँडा आइपुग्नुभयो के पाइयो दाई त्यस्तो
हजुर हो, एकदम पहिलोचोटि धरान धेरैचोटि आयो, धेरै पटक आयो, तर यो चिन्ने डाँडा चाहिँ आउने आउने भन्दा भन्दै आज चाहिँ जुर्यो, पहिलोचोटि आयो। एकदम राम्रो। चराचुरुङ्गी पनि लगभग यतिखेर चराहरू अलिक कम पाउने पनि चराको चाहिँ बच्चा कोरल्ने भएको कारणले, तर 6-7 प्रजाति त हामीले भेटिसक्यौँ यहाँनिर।
है?
यहीँबाट अलिकतिबाट अझै भित्रभित्र अलिक माथि अलिक अलिक जङ्गल साइड जाने भने अलिक देख्छ कि जस्तो लाग्यो।
दाई यो रेन्ज चाहिँ काँडे भ्याकुर पाउने भन्दै हुन्थ्यो
काँडे भ्याकुर पाउँछ जस्तै यहीँबाट उति त पाएछ होइन। अब अस्ति मधेस प्रदेशमा चाहिँ 480 मिटर हाइट एलिभेसनसम्म भेटियो रेकर्ड भयो भने हाम्रो 400देखि नै रेकर्ड छ हाम्रो काँडे भ्याकुर माथि 3000सम्म।
मिटरको हाइटमा, फेरि यो क्षेत्र त काँडे भ्याकुरकै क्षेत्र हो।
अनि यो वासस्थान चाहिँ काँडे भ्याकुर राम्रो रहेछ। काँडे भ्याकुर लगाएर अरू चराहरूको पनि राम्रो वासस्थान छ यसमा चाहिँ एकदम।
दाइ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएर आज चराको पनि कुरा गर्दैछौँ। दाइ यो काँडे भ्याकुर भनेको कस्तो चरा हो, अलिकति यो पनि प्रश्न पारिदिनुहोस् न दाइ आज।
हाम्रो काँडे भ्याकुर भनेको चाहिँ संसारमा कहीँ नपाउने, नेपालमा मात्रै पाइने चरा।
हो
काँडे भ्याकुर अङ्ग्रेजीमा चाहिँ स्पाइनी बाब्लर भन्छ। यो चाहिँ नेपालमा मात्रै पाउने इन्डेमिक बर्ड भन्छ होइन, कहीँ नपाउने, एउटा देशमा मात्रै पाउने, अरू ठाउँमा नपाउनेलाई चाहिँ इन्डेमिक होइन, यहीँको रैथाने चरा भन्छ। अनि यो चाहिँ यसलाई चाहिँ ठुल्ठुलो जङ्गल, घना जङ्गल भन्दा पनि बुट्यानहरू, जस्तै यहाँको चाहिँ एकदम बुट्यान, यहाँको घाँसे मैदानदेखि लिएर बुट्यानहरूको वासस्थान रहेछ। र 400देखि हाम्रो चाहिँ 3000 मिटरसम्म पाउँछ, त्योभन्दा माथि पाउँदैन होइन। अनि तल तराईतिर पनि अहिलेसम्म रेकर्ड छैन। अनि यस्तो चरा हाम्रो नेपालमा मात्रै पाउने चरा। यो चाहिँ पहिले चाहिँ हाम्रो अहिले 7वटा प्रदेशमा, 6वटा प्रदेशमा रेकर्ड थियो भने यसपालि हामीले मधेस प्रदेशमा गर्दा त्यहाँ पनि रेकर्ड भयो। अहिले 7वटा प्रदेशमा चाहिँ हाम्रो यो काँडे भ्याकुर पाउँछ।
दाइ कस्तो लाग्यो चिन्ने डाँडामा एउटा किराँतीहरूको आस्थाको धरोहर बन्दैछ होइन,
यो त अब यो हाम्रो चाहिँ चिनारी होइन, हाम्रो जात जातीयत्वको चाहिँ एकदम चिनारी आस्थाको धरोहर। अब यो पार्क अहिले पार्क बनाउनलाई चाहिँ यहाँको अलिकति सम्भव धार्मिक स्थल बनाउन लागिरहेको छ, यो चाहिँ एकदम चाहिन्छ पनि।
धार्मिक स्थल।
अब यो पार्क सँगसँगै यहाँ चाहिँ समितिको के कुरा देखेर सुनिरहेको थिएँ भने अघि कुरा पनि हो, अब यत्तिकै पार्क मात्र बनाएर छोड्ने होइन, यो प्रतिमा मात्र बनाएर छोड्ने होइन, हामी चाहिँ यहाँनिर विभिन्न किसिमका चाहिँ बोट बिरुवाहरू, विभिन्न प्रजाति बोट बिरुवा ल्याएर पनि रोप्छौँ होइन, प्लान्टेसन गर्छौँ। यहाँ चाहिँ राम्रो वन्यजन्तुहरूलाई पनि हामीले चाहिँ सँगसँगै लिएर जान्छौँ भन्ने एकदम खुसीको कुरा, एकदम राम्रो कुरा गर्नुमा चाहिँ त्यो त एकदम चाहिन्छ नै होइन। त्यसले गर्दा मैले चाहिँ अलिकति के गरेँ भने हाम्रो रैथानेलाई चाहिँ, रैथाने बोट बिरुवाहरूलाई चाहिँ एकदम प्राथमिकता दिउँ भन्ने चाहिँ मेरो उद्देश्य। फल्ने र फुल्ने बिरुवाहरू लगाउँ, बाहिर बाहिर विदेशका बिरुवाहरू चाहिँ नलगाउँ भन्ने चाहिँ मेरो हाम्रै रैथाने बिरुवालाई जगेर्ना गरौँ, संरक्षण गरौँ भन्ने चाहिँ मेरो सुझाव।
ल, यो ठाउँ चाहिँ एउटा धार्मिक आस्थाको एउटा ठुलो केन्द्र सुम्निमा पारङको प्रतिमा बन्दैछ। निर्माण सम्पन्न भयो भने यो पूर्वको पर्यटनमा र धरानको पर्यटनलाई कति टेवा पुर्याउँछ जस्तो लाग्छ?
यो त एकदम पुर्याउँछ यो, किनभने अलिकति हाइटमा पनि भयो, त्यसले गर्दा हाइकिङ हाम्रो चाहिँ अहिले चाहिँ हाइकिङको एकदम ट्रेन लहर चलिरहेछ।
लहर छ,
त्यसले गर्दा यो त नजिक पनि रहेछ, धेरै टाढा पनि होइन, एक घन्टामै पैदल अलिक टुई टुई हिँडेर आयो भने हिँड्छ, बिस्तारै आयो भने चाहिँ 1.5 घन्टा 2 घन्टा लाग्ने रहेछ।
आइपुगिँदो रहेछ।
त्यो 1.5-2 घन्टा हिँड्नु भने स्वास्थ्यको लागि पनि राम्रो, वरिपरि वन्यजन्तु हाम्रो जङ्गलहरू पनि एकदम राम्रो प्रकृति होइन, यो जैवविविधताले भरिपूर्ण ठाउँ त्यो पनि निहाल्दै हेर्दै अनि यो पार्कमा आउन सकिन्छ। अब यो धार्मिक स्थल त अब निर्माण हुँदैछ, सकभर एकदम राम्रो हुन्छ र पर्यटकलाई चाहिँ पर्यटन चाहिँ एकदमै यसको चाप बढेर जान्छ। मेरो हिसाबमा नबन्दै त यसले यस्तो चाप बढिरहेछ भने यो पार्क बनिसके पछाडि त धेरै बढ्छ। र यहाँ धरानसम्म आउनुहुने जहाँबाट आउनुहुन्छ हाम्रो पर्यटनहरू, यहाँ चाहिँ एकचोटि आउनु होला भन्ने जानकारी पनि गराउन चाहन्छु।
हस्, धन्यवाद दाइ।
हस्।
दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ मैले हाम्रो अनिस तिमसिना दाइ, जो चाहिँ चराको अत्यन्त राम्रो ज्ञान र चरा विज्ञ पनि हो उहाँ, र उहाँले यहाँको काँडे भ्याकुरको बारेमा पनि कुरा गर्नुभयो। यो रेन्ज चाहिँ काँडे भ्याकुर पाउने रेन्ज नै हो, किनभने केही समय अगाडि चाहिँ काँडे भ्याकुर चाहिँ रेकर्ड भएको थियो यही रेन्जको उचाइमा, यहीँ नजिकै धरानैमा। त्यसले गर्दाखेरि पनि म तपाईँलाई के भन्न चाहेँ भने अत्यन्त सुम्निमा पारङको प्रतिमा निर्माण स्थलमा पनि भोलि काँडे भ्याकुर रेकर्ड हुनेछ। यो ठाउँमा पर्यावरणलाई, यहाँको ठाउँहरूलाई संरक्षण गर्यो भने भन्ने लाग्छ। र आज गोपाल राई दाईसँग चाहिँ जुन ड्रोनबाट मैले भिडियो देखाएँ, कस्तो लाग्यो तपाईँलाई होइन, र उहाँले दिनुभएको जानकारी, त्यसै गरी हाम्रो मनोजजीसँग कुराकानी, अनि त्यसै गरी हाम्रो चाहिँ अनिस तिमसिना दाईसँग कुराकानी सँगै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। फेरि पनि यहाँको चिन्डे डाँडाको सुम्निमा पारङ प्रतिमा निर्माण स्थलको अपडेट निरन्तर लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।